कति इन्भेस्ट गर्नुभयो सबभन्दा सुरुमा भन्न मिल्छ?
इन्भेस्ट त गर्दा यस्तो हो सर, अब फुल अब घरको लागि मात्रै रोपिन्थ्यो है।
हजुर,
अब त्यसरी गर्दाखेरि हामीले स्टार्टिङहरू 33,000देखिको स्टार्टिङ गरेको, त्यतिले मात्रै हो।
जम्मा 33,000को स्टार्टिङ।
हामीले मजाले गर्नु सक्दाखेरि लगभग हाम्रो अब मन्थलीहरू है एकदेखिको उकालै हुन्छ।
ए, यहाँ घरमै बसेर पनि त्यति चाहिँ गर्न सकिन्छ,
एक घरमै बसेर 1 लाखदेखिको उतै हुन्छ, कमाउन सकिन्छ।
त्यति कमाउन सकिन्छ।
अब जस्तै हाम्रो मिश्रण चाहिँ अब यसमा चाहिँ कस्तो हुन्छ भने केही बिग्रिँदैन सर।
यो पुरै निकाल्दा बिग्रिँदैन? ए हजुर,
अब यसलाई चाहिँ के हुन्छ भने रिपोर्ट गर्ने बेला पनि भइसकेको, रिपोर्टिङको टाइम पनि।
ए ए ए हजुर।
अब टिस्यु कल्चरको चाहिँ तपाईँ के हुन्छ भने यसलाई मोल मात्रै चाहिँ हाल्नु हुँदैन। जस्तै हामीले यसरी।
तपाईँ हामी सबैको मुखबाट सुन्ने गर्छौँ विदेश जानुपर्छ, विदेशमा धेरै पैसा कमाइन्छ, तर त्यो होइन। नेपाली माटोलाई माया गर्नुपर्छ, नेपालकै माटोमा रमाउनुपर्छ। म तपाईँलाई आज एकजना यस्तो युवाको कथा देखाउँदैछु। 32 वर्षीय युवा हुनुहुन्छ मसँग। उहाँले निकै वर्ष अरूको जागिर खानुभयो, अरूको कम्पनीमा काम गर्नुभयो। त्यस पछाडि म आफै केही गर्छु भनेर अहिले स्वावलम्बी हुनको लागि उहाँले आफ्नो बाटो तय गर्नुभएको छ। यो मेरो पछाडि देख्नुभएको छ नि, यो सुनाखरी फुल। अहिले विशेष गरी उहाँकोमा चाहिँ यो सुनाखरी फुल छ। अरू फुल नभएको भने होइन, अरू पनि छ, तर विशेष गरी उहाँ सुनाखरी संरक्षण र यसको प्रवर्धनमा लाग्नुभएको छ। यो सुनाखरी फुल कति प्रकारको हुन्छ, के के जात हुन्छन्, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू उहाँसँगै गर्नेछु। आउनुहोस् है त, आज एकजना सफल युवालाई स्वागत गरौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार,
तपाईँको पुरा परिचय र ठेगाना दिनुहोस् न।
मेरो चाहिँ सोजन बस्नेत है, अंश नर्सरीको प्रोभाइटर।
हजुर हजुर।
हाम्रो चाहिँ डाक्टर खोला यो सूर्योदय 10 मा पर्छ। यो डाक्टर खोला मेची हाइवेमै छ हाम्रो नर्सरी चाहिँ, सूर्योदय 10 डाक्टर खोला।
ए, सूर्योदय 10 ठ्याक्कै डाक्टर खोला।
हजुर
अहिले तपाईँसँग जस्तो अब मैले हेर्दाखेरि पनि होइन, जस्तै यो मेरो आँखै अगाडि एउटा अर्किडको चाहिँ धेरै गमलाहरू देखियो होइन।
हजुर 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 हजुर।
तपाईँसँग अहिले विशेषतः कस्तो कस्तो फुलहरू छ प्रायः?
विशेष चाहिँ सर अहिले हामीले चाहिँ जस्तै ल्याबबाट झिकेको अर्किड यो टिस्यु कल्चरको, हजुर क्लोनबाट गरेको जस्तै योहरू चाहिँ हामीसँग लगभग 4 वर्ष म्याच्योर्ड भएको प्लान्टहरू यो चाहिँ।
ए, टिस्यु कल्चरको। हजुर। ए, यो चाहिँ 4 वर्ष भइसक्यो। हजुर हजुर
हजुर 4 वर्ष लाग्छ सर। अब यसलाई चाहिँ किनभने अब हाम्रो लोकल प्रोडक्सनकोहरू चाहिँ 1 वर्ष 2 वर्षमा फ्लावरिङ स्टार्ट हुन्छ होइन।
हजुर।
यसलाई म्याक्सिमम् टिस्यु कल्चरको लागि चाहिँ अब 4 वर्ष त म्याक्सिमम् लाग्छ फुल्नलाई।
ए, 4 वर्ष लाग्छ है।
हजुर 4 वर्ष लाग्छ। टिस्यु कल्चरको चाहिँ तपाईँको के हुन्छ भने एकदम यो स्टेमहरू एकदम हेल्दी हुन्छ, एकदम राम्रो हुन्छ भनौँ न, फर्मेसनहरू एकदम राम्रो हुन्छ।
हजुर हजुर हजुर।
र यसमा चाहिँ स्ट्यान्डर्ड फुलहरू चाहिँ एकदम स्ट्यान्डर्ड पाइन्छ यसमा चाहिँ।
स्ट्यान्डर्ड एकदम राम्रो हुन्छ।
हजुर यो चाहिँ कस्तो हुन्छ भने तपाईँको उनीहरूले क्लोनबाट गर्दाखेरि पनि जुन सेलेक्टेड भेराइटीलाई मात्रै क्लोन गर्छ, जस्तो पाए त्यस्तोलाई क्लोन गर्दैन।
यो यसको टिस्यु कल्चर चाहिँ कहाँ हुन्छ त?
टिस्यु कल्चर त यो इन्डिया, नेपालमा छैन सर।
इन्डियामा, नेपालमा छैन है त्यो सुविधा?
नेपालमा पनि अहिले लगभग लगभग स्टार्टिङ चाहिँ कोही कोहीबाट गर्नुहुँदैछ, तर अब खासै सक्सेस चाहिँ भएको छैन।
हजुर, सक्सेस भएको छैन है।
हजुर
यो जस्तो तपाईँले यो एउटा ल्याउनुहुन्छ नि, यो एउटा गमला भनौँ न होइन, यो यसमा तपाईँले किन्नुहुँदा के के आउँछ यसमा?
हजुर गमला आउँदैन सर। यो किन्दा चाहिँ हाम्रो कस्तो हुन्छ भने फ्लासमा आउँछ, एउटा बोतलमा हुन्छ, त्यसमा चाहिँ 15वटा स्याप्लिङ आएको हुन्छ।
ए, 15वटा स्याप्लिङ भन्नाले त्यो के हो?
हजुर त्यसमा चाहिँ तपाईँको जस्तै सानो आउँछ बिरुवा हुन्छ मसिनो, जस्तै तपाईँको यत्रो पनि हुँदैन, लगभग यो साइजको हुन्छ सर।
यो जस्तो यत्रो?
यो जुन देखिँदैछ नि यत्रो बढे मात्रै आएको हुन्छ।
ए हजुर हजुर। ए हजुर।
यसलाई चाहिँ फ्लासलाई चाहिँ डिफ्लास गरेर चाहिँ हामीलाई लगभग 1 वर्ष जस्तो चाहिँ एकदम कोकोबिटहरूमा राखेर त्यसरी लगभग हामीले ल्याउने त यो त्यो भन्दा पनि 1 वर्ष प्लान्ट म्याच्योर भएको मात्रै ल्याएको, किनभने सानो बिरुवालाई यो सक्सेस गर्नु एकदम गाह्रो हुन्छ।
हजुर हजुर।
यो चाहिँ हाम्रो सर यी टिस्यु कल्चरको चाहिँ यसरी आइडी, यो डिएसओ भनेर है,
ए, डिएसओ, यसको अर्थ के हुन्छ?
यो चाहिँ ल्याबबाट आएको यसको आइडी 1204 कतिको त्यसरी आएको हुन्छ, कोड नम्बर सहित आएको हुन्छ।
ल्याबबाटै आएको। ए हजुर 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 हजुर
लगभग हाम्रो यसमा कुन चाहिँ पनि छ होला, लगभग कति ड्यामेज भएकोले कति मेटिराखेको छ, यो मार्करले गरेको चाहिँ प्रायः मेटेको छ कि।
हजुर। ए हजुर
यो चाहिँ सबै टिस्यु कल्चरको चाहिँ यतिको हुन्छ है।
हजुर हजुर।
अनि मेन भनेको यसलाई त अन्डाको खोल चाहिँ एकदम बेस्ट हुन्छ फेरि।
ए, अन्डाको खोल एकदमै बेस्ट।
हजुर योहरूलाई चाहिँ अन्डाको खोलहरू हाल्यो भने चाहिँ यसको अब भिटामिनहरू पनि एकदम पाउने होइन, जराको रुटहरूलाईदेखि लिएर एकदम राम्रो हुन्छ यो चाहिँ।
हजुर हजुर हजुर। ए ए हजुर।
अब जस्तै हाम्रो मिश्रण चाहिँ अब यसमा चाहिँ कस्तो हुन्छ भने केही बिग्रिँदैन सर।
यो पुरै निकाल्दा बिग्रिँदैन? ए हजुर।
अब यसलाई चाहिँ के हुन्छ भने रिपोर्ट गर्ने बेला पनि भइसकेको, रिपोर्टिङको टाइम पनि।
ए ए ए हजुर
अब टिस्यु कल्चरको चाहिँ तपाईँ के हुन्छ भने यसलाई मोल मात्रै चाहिँ हाल्नु हुँदैन। जस्तै हामीले यसरी इँटाको टुक्राहरू पनि राख्छौँ हामीले।
हजुर ए हजुर।
इँटाको टुक्राले चाहिँ के गर्छ भन्दाखेरि पानी अब कम्ती भयो त अब यसमा चिसो हुन्छ, यसले पनि अब इँटाले पनि अब पानीको मिश्रण पनि अब माथि तान्ने गर्छ है।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा सुक्खा हुँदा पनि यसले काम गर्छ, चिसो हुँदा पनि काम गर्छ यो इँटाले चाहिँ एकदम बेस्ट हुन्छ।
ए ए हजुर। हजुर।
अब यसलाई चाहिँ मेन भनेको कतिर अब उयो गर्नुहुन्छ, अब हाम्रो चाहिँ जस्तै यसलाई तपाईँलाई मैले हल्का उयो गरिदिएँ है,
हुन्छ, यो आज हामी प्र्याक्टिकलै देखाउँ न है।
हुन्छ हस् हुन्छ। हाम्रो चाहिँ अब यसलाई मेन भनेको अर्केटको लागि चाहिँ हामी यो टिस्यु कल्चरको चाहिँ अब यसरी लिपमल हुन्छ।
हुन त तपाईँ व्यस्त हुनुहुन्थ्यो होला। हजुर। यो के को पत्ता हो यो?
यो चाहिँ कटुसको चाहिँ एकदम बेस्ट हुन्छ।
कटुसको। यसलाई
यो चाहिँ हाम्रो तर डिकम्पोज चाहिँ एक वर्ष चाहिँ हुनुपर्छ यसलाई, यत्तिको फेरि धेरै कम्पोस्ट भएको पनि हाल्नु हुँदैन।
एक वर्ष। हजुर। हजुर।
अनि यो टिस्यु कल्चरको लागि चाहिँ के छ भने तपाईँको गाईको मल चाहिँ थोपै हाल्नु हुँदैन।
ए थोप्पो हाल्नु हुँदैन है?
हजुर, त्यो आउँदा चाहिँ के हुन्छ भने ब्ल्याक डिजिज भन्ने एउटा यो जुन अर्केटमा देखिने यो देखिन्छ क्या।
हजुर। हजुर।
यो चाहिँ अहिले के भएर देखियो भन्दाखेरि तपाईँको यो मल पचिसक्यो, यो पचेकोले गर्दाखेरि चाहिँ पानीको मात्रामा चाहिँ मिल्दैन अब जरालाई।
ए ए ए हजुर। ए हजुर।
अब यसलाई चाहिँ हाम्रो केही हुँदैन, रिपोर्टिङको टाइम पनि यसलाई जस्तै हामीले यसरी गरेर अब यसमा पुरानो जरा चाहिँ छैन, नभए पुरानो जराहरू चाहिँ अब कुहिएको जराहरू चाहिँ आउट गरेर जस्तै यो तरिकाले अब हामीले रिपोर्टिङ गर्दा पनि अलिकति मुनि चाहिँ यसरी इँटाको टुक्राहरूलाई मजाले यसरी इँटाको टुक्राहरूलाई हालेर है, अरू केही पर्दैन यसमा चाहिँ।
हजुर। हजुर। ए हजुर। हजुर। हजुर।
भर्सक अहिले हामीसँग यहाँ कोइला छैन, हल्का कोइलाकोहरू मिश्रण गरेर चाहिँ कोइला डल्लो डल्लै, हजुर हजुर ठिकको साइजको कोइलालाई चाहिँ गरेर अब जसरी यसरी हामीले हल्का तरिकाले यो तरिकाले राखेर, बेसी पनि होइन हल्का, अनि यही तरिकाले चाहिँ हामीले हल्का यसलाई यसरी सेट गर्दाखेरि भइहाल्छ।
हजुर। ए ए ए कोइला कस्तो ढुट्यारो कि डल्लो डल्लै ठिक्कको साइजको? हजुर। हजुर। ए यतिमै हुन्छ है?
हजुर, यत्तिकैमै। अनि तर यसलाई के छ भने गाईको मल चाहिँ हाल्नु हुँदैन यो टिस्यु कल्चरको लागि, गाईको मलले त एकदम रोग ल्याउँछ।
हजुर। ए गाईको मल हाल्यो भने चाहिँ बिग्रिन्छ? ए रोग ल्याउँछ।
हजुर, यो ब्ल्याक डिजिज भन्ने हुन्छ एउटा, त्यो लागेपछि त अर्केट फर्किनु गाह्रो हुन्छ फेरि।
हजुर। ए ए ए
अब हाम्रो त्यति धेरै गाह्रो पनि छैन अर्केटलाई, अब त्यति स्याहार्नु पनि पर्दैन।
हजुर। हजुर।
अब मेन भनेको त यसको के छ भने अब यो जुन मैला देखिराखेको हुन्छ नि, यसलाई चाहिँ लगभग हामीले महिनामा एकताल चाहिँ क्लिन गर्नैपर्छ, यसरी पुस्ने हो।
हजुर। ए यसरी हामीले पुछ्ने नै हो?
अब सेनिटाइजर छ भने अझ सेनिटाइजरले बेस्ट हुन्छ, नभए छैन भने अब यसरी नै अब सफा कपडाहरूले यसरी पुस्यो भने त अब किनभने जुम्रा पनि लाग्छ क्या यस्तो लिखा अर्केटमा त फोहोर भयो भने त यो लिखा लाग्छ।
हजुर। हजुर। ए ए लिखा परेको हो?
अब यो लिखा लाग्दाखेरि त तपाईँलाई कस्तो हुन्छ भने एउटा मैले एक्जाम्पल देखाइदिन्छु ल।
यहाँ छ कुनै?
यसको लिप्समा हामीले लिखाको जस्तै यो लिखाले नै भएकोमा चाहिँ यसरी यो लिखा टाँसेपछि यसरी ड्यामेज बनाइदिन्छ क्या पत्ता।
हजुर। हजुर। ए ए ए हजुर।
अब यसले ड्यामेज त के छ भने यी पछाडिपट्टि पछाडि सबै बिग्रिन्छ, त्यसले गर्दाखेरि चाहिँ यसलाई मजाले क्लिन गरेर है।
पछाडि सबै बिग्रियो। हजुर।
अनि तर यसपालि चाहिँ यो चाहिँ हामीले नयाँ तरिकाले पनि गरेको छौँ।
ए यसलाई हजुर।
अब पानीको ड्रेन होल्स अब सानो हुन्छ है, यो तरिकाले गर्दाखेरि जराहरू चाहिँ अब पछिको दिनमा चाहिँ यहाँ एउटा आउट हुँदाखेरि एकदम राम्रो हुने।
ए हजुर। हजुर। आहा। ए आउट हुँदाखेरि बाहिर जरा देखियो।
हजुर, अब यसमा टिस्यु कल्चरको त हामीसँग यहाँ फुल्दै गरेको पनि छ।
हजुर यो।
हजुर, यो त 1205 को हो।
हजुर। ए हजुर। 1205।
हजुर, यसको कोड नम्बर है। यसको जात त अनगन्ती नै हुन्छ, यसको यो हुँदैन।
यसको जात कतिवटा हुन्छ?
अब तपाईँको जस्तै
जस्तो नेपालमा अथवा तपाईँसँग भएको अहिले कति छ?
अब चिनिँदाखेरि त अब यसलाई प्रायः यतातिर त नेपालमा सुनहरी अर्केट भनेर मात्रै चिनिन्छ।
हजुर।
अब यो पनि हामीलाई यसको तपाईँको ल्याबबाट आउँदाखेरि चाहिँ 1205, 1200, अब 2008हरू त्यस्तोहरू, 201 त्यस्तो यसको कोड नम्बर आएको हुन्छ।
ए ए ए ए ए हजुर।
हाम्रो कोड नम्बर चाहिँ अस्ति नै लगभग सबैमा थियो।
हजुर।
अब यो पोलीहरू चेन्ज गरेकोले गर्दाखेरि अनि यसमा चाहिँ किबी जोकरहरू अनि यो चाहिँ क्यास काट हुन्छ।
हजुर। यो चाहिँ हजुर।
हजुर, यसमा त एकदम राम्रो छ।
हजुर।
यसमा पनि यो त ह्याङ्गिङ जस्तो भएर आउँछ, यो पनि फुल्छ।
यो पछि फुल्ने हो यो पनि?
तर यसमा चाहिँ कस्तो हुन्छ भने यो त स्ट्यान्डर्ड भेराइटीको हाइट गएर फुल्यो, ठुलो कक हुन्छ।
हजुर। हजुर।
तर यसको त क्यासकाटको त के हुन्छ नि ह्याङ्गिङ स्टाइलमा मुनि झुन्डिएर आउँछ।
यतिबाट। ए हजुर। हजुर।
जस्तै अब यो टिस्यु कल्चरको कोही कोही बेला यस्तो पनि हुन्छ, यी अब एउटा मात्रै फुलिरहेको छ, यो त रेड भ्याम्पर भन्छ।
हजुर। तर कस्तो राम्रो देखिरहेको छ है एउटै भए पनि।
हजुर, यो त एउटा मात्रै फुलिरहेको छ। अब यसले चाहिँ लगभग अर्को साल यो कलर चिन्नुलाई मात्रै हामीले यसरी राखेको, अर्को साल चाहिँ जोस् यसले अब तिनवटा चारवटा सुट गर्छ।
हजुर। ए हजुर। हजुर।
अनि अब हामीले पनि लगभग चिनिनु अहिले त गरेको छ। अब जस्तै यो किबी जोकर भन्छ यो, यसमा पनि राम्रो छ फुलहरू एकदम।
हजुर। ए ए हजुर। यो फुल्ने बेला चाहिँ कहिले हो?
अब फुल्ने बेला त यतिखेर नै हो, अब स्टार्ट भइसक्यो।
यतिखेर? हजुर।
अब लगभग हाम्रो छ छनु त अब माथि उयहाँनिर अब योहरू पनि आउँदैछ।
हजुर।
टिस्यु कल्चरको चाहिँ तर हामी बोटहरू कहिले पनि फार्दिउँ।
ए हजुर।
अब यसलाई यत्तिकै सेल गर्दा पनि हामी यत्तिकै दिन्छौँ।
यतिकै रहन्छ यो? हजुर।
अब यसले चाहिँ अर्को साल भनेको तपाईँको 3-4वटा सुट गर्छ वरिपरिबाट स्टिक।
जस्तो मैले एउटा कुरा बुझ्न खोजेको तपाईँसँग, जस्तो अब यो छ नि यो बोट, यसैबाट आफूले चाहिँ पछि विस्तार गर्न सकिन्छ कि सकिन्न?
हजुर हजुर, विस्तार गर्नु सकिन्छ मजाले। अब जस्तै त्यो त कसरी भने देख्नुहुन्छ नि, यो ब्याक बल्ब भयो, अब यो सपोर्ट भयो, अब यसलाई हामीले झिक्यो भने पनि यसबाट नयाँ पनि गर्नु सकिन्छ।
हजुर। हजुर हजुर।
जस्तै यसको लागि कस्तो भने यो चाहिँ अब यतिखेर म्याच्योर्ड, जस्तै तपाईँलाई अब यो भयो नि, जस्तै ब्याक बल्बबाट यसरी पनि सकिन्छ।
ए नयाँ गर्न सकिन्छ है। हजुर हजुर। ए यो तपाईँले यो चाहिँ आफै?
यो त होइन, यो टिस्यु कल्चरकै यो ड्यामेज भएर कतिवटा फुलहरू पानी हाल्दाखेरि ड्यामेज हुन्छ। अनि मेन हाम्रो पानी चाहिँ यसमा पस्यो भने चाहिँ पुरै ड्यामेज हुन्छ, पस्नु भएन यहाँ चाहिँ पानी चाहिँ।
ए हजुर। ए यो ठाउँमा पस्नु भएन। ए पानी दिँदा यहाँ तल मात्रै दिनु पर्यो सिँचाइ दिनु।
अनि त्यसले गर्दाखेरि पनि हामीले यो होलहरू यो देख्नुहुन्छ नि, यो जरा अहिले चाहिँ लगभग जरा चाहिँ यसरी आउनु त एकदम राम्रो हुन्छ।
हजुर हजुर हजुर। ए ए ए हजुर हजुर।
अब यो हेल्दी पनि, यसले अक्सिजन पनि पायो है, यसले हावा पनि खेलिन्छ। अनि त्यसले गर्दाखेरि अर्केटलाई चाहिँ मेन यसरी बनाइयो भने चाहिँ एकदम बेस्ट हुन्छ।
यो तपाईँ ठ्याक्कै जस्तो हुन त तपाईँको नर्सरी व्यवसाय अरू अरू फुलहरू पनि छन्,
हजुर हजुर, हामीसँग सबै अब सिजनेबल फुलहरूदेखि लिएर
विशेष गरी अर्किडमा चाहिँ कति वर्ष भयो लाग्नु भएको?
अर्केटमा लागेको चाहिँ 2 वर्ष जस्तो भयो।
2 वर्ष।
हजुर, 2 वर्ष मात्रै हुँदैछ। हामीसँग धेरै थियो अर्केट, लगभग 100-150 पिस थियो। अब अस्ति यहाँ 18 गतेको पानीले गर्दाखेरि धेरै ड्यामेज गरायो।
ए ए यहाँ पहिरो गएछ नि त नि।
हजुर, पहिरो गएको यहाँनिर। अनि यो चाहिँ भर्खर हाम्रो रिपेयरिङ भइसकेर फेरि स्टार्ट गर्दैछौँ अर्केटको चाहिँ।
ए ए हजुर हजुर। तपाईँ कति वर्ष पुग्नुभयो?
हजुर, म अहिले 35 वर्ष पुगेँ।
35 वर्ष पुग्नुभयो।
हजुर,
यो व्यावसायिक यात्रा फुल सम्बन्धी कति वर्ष भयो भन्नुभयो?
फुल सम्बन्धी त अब पहिला घरको लागि अलिअलि रोपिन्थ्यो है, अनि लगभग 5 वर्ष चाहिँ लगभग भयो सर अहिले।
हजुर, 5 वर्ष भयो।
हजुर, 5 वर्ष
ए कस्तो ठिकै छ?
ठिकै छ सर। अब यसो अब घरमा अब राम्रै छ भनौँ न, घर खर्च अब चलिरहेको छ है।
हजुर।
आफ्नै अब देशमा केही गर्दाखेरि यतिको गर्दा पनि हुन्छ भन्ने चाहिँ जे होस् गर्दाखेरि चाहिँ छ सर,
जे होस् सामान्यतया खाडी मुलुकमा गए जतिको त्यति छ है।
त्यति छ सर, त्यति। तर अब पौरख हुनु पर्यो है, जाँगर हुनु पर्यो।
हजुर, गर्न सक्नु पर्यो।
अब यसमा त हात चलायो आफै पौरख हुने हो।
यसमा जे होस् माटो मल खेलाउन लजाउनु भएन, घिनाउनु भएन।
हजुर, लजाउनु भएन। अब यसमा कस्तो हुन्छ भने तपाईँको अब हामीले कति अर्डर हुन्छ बोकेर जानुपर्ने पनि हुन्छ। कोही बेला अब कोही बेला पत्कर काँधमा बोकेर पनि ल्याउनु, त्यो लजाउने कुरो चाहिँ आएन सर।
हजुर, लजाउने कुरो आएन है।
हजुर,
योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ यो जस्तो पुष्प व्यवसायमा?
योभन्दा अगाडि चाहिँ हाम्रो जस्तो यहाँ चिया फ्याक्ट्री थियो, चिया फ्याक्ट्रीमा लिफ काउन्टिङ चियाहरू यसो हेर्ने ओर्ने काम पनि गर्थेँ।
हजुर
अब त्यहाँदेखि अर्काको काम गर्दा गर्दाखेरि आफ्नै काम गरौँ न त भनेर अनि विदेशको चक्कर लागि पनि लागि हिँडेँ।
हजुर। ए कति वर्ष धाउनु हो?
धाउँदो त त्यस्तो साह्रो धाइनँ सर म, जस्तै 1 वर्ष जस्तोको लागि धेरै अब मेन पावरहरू गइयो है।
हजुर।
भिसा पनि त्यति साह्रो लागेर पनि अब भिसा आएन। अनि ती एकजना साथी थियो, होइन यस्तो यस्तो अब तिमीहरूकोमा त पाहाडमा फुल पाइन्छ, यसो रोप न भन्नु थाल्यो।
हजुर।
अनि त्यहाँदेखि स्टार्ट गर्दाखेरि मैले चेप्टीबाट स्टार्ट गरेको, चेप्टीले मलाई गर्नुभएको थियो।
ए हजुर
चेप्टीमा मैले धेरै लगभग फुलहरू त्यतिखेर हालेँ है।
हजुर।
अब उहाँले पनि यस्तो यस्तो आइडिया दिनुभयो त्यतिखेर यस्तो रोप्नु भनेर, अनि त्यसरी नै अब स्टार्टिङ हुँदै हुँदै आयो भनौँ न, जस
म तपाईँलाई अलिकति सोधौँ भन्ने लाग्यो कि जस्तो अब यो म्याच्योर छ, फुलिरहेछ होइन, यो त अब यसको भनौँ न फुल्ने अथवा प्रोडक्सनै भइसक्यो, यो यसले दिने प्रडक्ट भनेको फुल नै हो।
स्टार्टिङ। हजुर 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 हजुर, फुल्ने हो।
जस्तै यतिको बल अथवा यो गमला हामीले यसलाई चाहिँ किन्नुपर्ने भयो भने यो पटलाई कति जति पर्छ होला अनुमानित?
हजुर, अब यस्तो छ सर, यो कस्तो हुन्छ भने यसको बुस्ट हेरेर हुन्छ, यसको सुट स्टिक हेरेर पनि फुलको हुन्छ है।
ए ए हजुर,
नर्मली यो हाम्रो टिस्यु कल्चरको तपाईँको 3000 रुपियाँ।
3000 नर्मली।
हजुर, नर्मली प्राइस, तर टिस्यु कल्चरको हुनु पर्यो।
ए ए हजुर।
अब यसमा अर्केटको पनि भेराइटी त अब धेरै हुन्छ। अब कतिमा अब स्ट्यान्डर्ड भेराइटीको, अब कतिले त अब यो ब्याक बल्ब चुट्टाएर अब त्यसो हुन्छ, तर टिस्यु कल्चरको चाहिँ के हुन्छ भने एकदम बोटले पनि चिन्छ यो चाहिँ, अब प्रायः हजुर चिनिन्छ।
ए बोटबाटै चिनिन्छ है। यसमा खास हामीले चिन्ने जस्तो टिस्यु कल्चरमा चिन्ने चाहिँ के के छ त पहिचान?
टिस्यु कल्चरमा चिन्ने चाहिँ पहिचान चाहिँ के हुन्छ भने लिँदाखेरि नि अब जस्तै हामीले फर्स्टमा लिँदाखेरि अब यसमा यतिको सबै प्लान्टहरू मात्रै हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि अब टिस्यु कल्चरको प्रायः हाम्रोमा अलिकति अर्केटको पत्ताहरूमा पनि यसको यो मोटाइहरूले पनि र यो स्टेमहरू एकदम हेल्दी हुन्छ क्या यो क्लोनबाट गरेको चाहिँ, त्यसले पनि चिनिन्छ।
ए ए हजुर। ए हजुर हजुर, त्यसले पनि चिनिन्छ है,
अब लगभग अर्केट रोपिराख्ने हुनेले अब जस्तो घरमा रोप्नेले त्यो आउँदाखेरि यो अर्केट र त्यो अर्केटमा छुट्याउनुहुन्छ मजाले।
छुट्याउन सकिन्छ है।
हजुर, मजाले छुट्याइन्छ यो।
अनि यसमा लाग्ने रोग व्याधिहरू अघि त एउटा जस्तो अब त्यो ब्ल्याक डिजिज भइहाल्यो, अरू के के हुन्छ यसको समस्या?
हजुर, ब्ल्याक डिजिज। हजुर, अरू अब यो फङ्गसकोले अलिकति अब पानीको ओभर वाटरिङ भयो भने चाहिँ अब यस्तो लाग्ने हुन्छ है। तर अब यो हुँदाखेरि चाहिँ के हुन्छ नि, यो चाहिँ हामीले यसरी फ्याँकिदिइहाल्नुपर्छ यसरी।
ए हजुर। ए यसलाई चाहिँ निकालेर तुरन्तै फ्यालिदिने।
हजुर हजुर, यो फ्याँक्यो है।
हजुर,
अनि जस्तै हाम्रो यो टिस्यु कल्चरको त के हुन्छ भने योहरू त एकदम सफा हुनु पऱ्यो क्या यो।
एकदमै सफा।
हजुर, अब यो पत्ताहरू क्लिन हुनु पऱ्यो है।
हजुर,
अब महिनामा एकचोटि चाहिँ भन्दा पनि हाम्रो 15मा एकचोटि त यो कामै हुन्छ यो पुस्ने।
अनिवार्य सफा गर्नु पर्यो यसलाई।
हजुर, लगभग सानो नानीलाई स्याहारेको जति नै हुन्छ यो चाहिँ। अब यहाँ हेर्नुहोस् ल, अब यो फुल अब यतिको हुन्छ, अब यो पत्तामा यतिको छ है, यो पत्ताको यतिको गर्दाखेरि धेरै अन्तर आइहाल्छ।
हजुर। ए कति लाइट आयो नि त, कति राम्रो पनि देखियो।
लाइट हजुर क्लिन पनि हुन्छ।
हजुर।
अब यसमा चाहिँ एकदमै धुलो त्यस्तो फङ्गसहरू हुन्छ, त्यो फङ्गसले अब पानीहरू हाल्दाखेरि पनि हामीले 10 बजी उता बिहानको टाइममा 10 बजी उता दिउँसोतिर दियौँ भने चाहिँ अर्किडलाई राम्रो हुन्छ।
ए हजुर। ए हजुर।
यो पत्ताहरू पखालियो भने चाहिँ अब त्यही हो क्या, मेन त अर्किडलाई सफा गर्नु पऱ्यो भने त्यस्तो ड्यामेजहरू केही हुँदैन।
अनि मैले सुनेको यसलाई चाहिँ भिटामिनहरू पनि दिनुपर्छ भन्ने कुरा पनि सुनेको छ, त्यो चाहिँ हो कि होइन?
भिटामिन चाहिँ के हुन्छ भने सबैभन्दा बेस्ट भनेको अब यो चाहिँ अन्डाको खोल।
अन्डाको खोल।
हजुर, अन्डाको खोललाई चाहिँ मजाले प्रशस्ति अब हुँदाखेरि अब कतिले अन्डा नखानुहुने, अब जस्तै अब भेज पनि हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ के सजेसन दिन्छु भने एउटा अन्डाहरू यसो हालिदिँदाखेरि महिनामा अब यसो हाल्दाखेरि बेस्ट पनि हुन्छ।
हजुर। हजुर।
यसरी अर्किडहरूको चाहिँ अब यहीहरू छ भनौँ न, यही तरिकाले हामीले पनि अब
जस अर्किडको प्राय प्राय जस्तो प्राविधिक कुराहरू पनि त्यति साह्रो गाह्रो छैन, तर तपाईँले जुन अहिले भन्नुभयो नि लगभग त्यो कुराहरू चाहिँ अपनाउने हो भने सम्भवतः असफल हुनबाट हामी बच्छौँ।
गाह्रो छैन। हजुर हजुर असफल। हजुर, अब यो पनि हामीलाई अलिकति अगाडि अब ल्याउँदाखेरि अब त्यसरी अब गाईको मलहरू मिश्रण अलिक बेसी हाल्यौँ त्यतिखेर, अनि त्यसले गर्दाखेरि त अलिकति गाईको मल हाल्दाखेरि त रोग आउँदो रहेछ क्या बेसी, अनि त्यसले गर्दाखेरि चाहिँ पत्कर।
ए हजुर। ए ए ए हजुर। हजुर।
अनि यो चाहिँ यसपालि आफ्नै तरिकाले योहरू जस्तै बनाएर है यसलाई हजुर पुवालहरू चाहिँ हामीले यो निस्कियोस्।
यो तपाईँले प्वाल गरिदिनु भयो यसलाई, पानी निस्कियोस् भनेर यो।
यो बाहिर हेऱ्यो भने हामीले अब अहिले त सोसियल मिडियाबाट पनि हेर्नु सकिन्छ, बाहिरबाट हेर्दाखेरि प्राय राम्रो भेराइटीको अर्किडहरूको गमलै फाल्टो हुन्छ, तर त्यो गमला हाम्रोमा आइपुगेको छैन।
हजुर। हजुर। यहाँ आइपुग्दैन है।
अर्किडको गमला त सेम यस्तै हुन्छ, वरिपरि पुवाल भएको है, अनि यहाँबाट चाहिँ अब जराहरू जस खिल्लिनु पर्दो रहेछ क्या त्यसलाई चाहिँ हावा गर्दाखेरि चाहिँ।
ए ए ए हजुर। हजुर, एकदम फैलियो भने।
हजुर, अब लगभग हाम्रो यो अर्किड यतिको छ, अब लगभग 2 महिना पछाडिको यो अर्कै हुन्छ, धेरै राम्रो ग्रोथहरू हुन्छ।
हजुर। ए ए ए हजुर।
अब लगभग हाम्रो अर्को साल चाहिँ लगभग यो टोटली फ्लावरिङ हुन्छ। यो चाहिँ 4 वर्ष पुगेको प्लान्टहरू सबै म्याच्योर्ड भइसकेको
ए अर्को साल चाहिँ। हजुर। तपाईँहरू बेच्दाखेरि चाहिँ मेच्योर्ड भएरै बेच्नुहुन्छ कि कस्तो?
होइन हाम्रो जान्छ सर। अब यो जस्तै योहरू चाहिँ हाम्रो 3 सालहरू पुगेकोहरू हो, 3 सालदेखिको 2 सालहरू अब यसरी आउँदैछ, सुटहरू आउँदै गरेको हुन्छ।
ए 3 साल पुगेको। हजुर।
अनि टिस्यु कल्चरको चाहिँ के हुन्छ त भन्दाखेरि बल्ब सानो हुन्छ, यो जति आएको हुन्छ नि अब ठुल्ठुलो बल्ब कहिले हुँदैन।
ए हजुर।
यतिखेर चाहिँ यो मरेको, यो प्लान्ट मरेको हो, बल्ब चाहिँ सानै हुन्छ टिस्यु कल्चरको, चिनिने चाहिँ यसबाटै हो।
हजुर। हजुर। ए ए ए चिनिने चाहिँ यसबाटै।
अब प्लान्ट त ठुलो छ नि त, तर अब यो क्लोनबाट गरेको चाहिँ अब बल्बै सानो हुन्छ।
हजुर। एकदमै सानो छ।
हजुर, अब योहरू बल्बै हो होइन।
हजुर।
अब यहाँ हेर्नु न यो ड्यामेज भएको, तर अब यसले यो सपोर्ट हुन्छ। अब लगभग योहरू चाहिँ 1 साल अझै लाग्छ फुल्नुलाई।
हजुर। एक साल चाहिँ लाग्छ है।
हजुर,
यसलाई चाहिँ कतिमा बेच्न सकिन्छ?
योहरू 1500हरूमा मजाले सकिन्छ।
किनभने जस्तो अब कतिपय दर्शक श्रोताहरूलाई त चासो हुन्छ नि त कतिमा दिनुहुन्छ भन्ने कुरा पनि होइन।
हजुर हजुर, होइन अब यसको यस्तो हुन्छ, अब टिस्यु कल्चरकैहरू लिँदाखेरि चाहिँ अब त्यो रेट पर्छ है। अब नर्मली पुरानो अर्किडहरू त लगभग हामीले 600-700 रुपियाँमा पनि पाइन्छ, लोकल अर्किडहरू, नर्मल अर्किडहरू।
हजुर। पुरानोहरू चाहिँ।
अर्किडमा पनि धेरै क्याटेगोरी हुन्छ, अब कोही मिनिचर भेराइटी हुन्छ, कोही स्ट्यान्डर्ड भेराइटी हुन्छ है।
हजुर। हजुर। हजुर।
अब हामीले पनि लगभग 2 साल जतिको, मैले पनि 1 साल जति चाहिँ भयो भनौँ न, यसको यस्तो भेराइटी हुन्छ। तैपनि अहिले यसो पत्ता हेरेर पनि, यसको बोट हेरेर पनि छुट्याउन सकिन्छ।
अहिले छुट्याउन सक्ने हुनुभयो, अनुभवले त्यति सिकायो।
हजुर, छुट्याउनु त्यति सकिन्छ। हजुर, त्यति त्यही, किन अनुभवै सबैभन्दा ठुलो कुरो त अनुभवभन्दा अरू कुरो केही हुँदैन जस्तो हो। किनभने हामीले पनि पहिला ल्यायौँ, अब कति ड्यामेज आयौँ होइन, यस्तो उस्तो भन्थ्यो, तर हामीले त जति पहिला गऱ्यौँ अनि त्यसले गर्दाखेरि अब हाम्रोबाट अर्किडको चाहिँ तपाईँको जति होस् ड्यामेज कुनै पनि हुँदैन, यतिको चाहिँ यसरी झिक्दा पनि केही फरक हुँदैन, यतिको चाहिँ हेल्दी भइसकेको प्लान्टहरू यो चाहिँ।
हजुर। यतिको चाहिँ हुन्छ। हजुर।
तर अब योहरू चाहिँ सबै रिपोर्ट गर्ने टाइमहरू चाहिँ यतिखेर नै हो, यति हजुर सुरु हुँदैछ।
ए ए ए अब सुरु हुँदैछ। अलिकति यो चाहिँ नि भत्किएर फेरि बनाउनु पर्ने भएको कारणले गर्दाखेरि समय त्यता गयो है।
हजुर, हाम्रो थियो यसपालि लगभग हजुर हजुर भिरालो ठाउँ थियो, अनि त्यसले गर्दाखेरि अस्ति 18कै पानीले चाहिँ निकै नै क्षति बनायो भनौँ न अर्किडहरू।
बिरालो ठाउँमा रहेछ नि त फेरि तपाईँले। हजुर। यतापट्टि यो के को कस्तो कस्तो बिरुवाहरू हो यो चाहिँ?
यो चाहिँ हाम्रो सिजनेबल फुलहरू हो, अरू त माथि छ।
हजुर।
अब जस्तै योहरू त कटिङ भर्खर आएको, यो चाहिँ रोज जेरेनियमहरू छ है।
ए ए हजुर।
अब सिनेरीहरू सिजनेबल फुल पनि अलिक बेसी नै गर्छौँ हामी।
अलि बेसी नै गर्नुहुन्छ है।
हजुर, माथि छ सिजनेबल फुलहरू।
ए हुन्छ, जाउँ न त, हामी हेरौँ न है।
हुन्छ, हस् हुन्छ। योहरू अब लेमन पाइनहरू।
ए यो लेमन पाइन होइन यो?
हजुर
यो कतिको राम्रै बिक्छ?
हजुर, योहरू पनि राम्रै हुन्छ। अब यसमा चाहिँ निम्बुको जस्तो हल्का सेन्ट पनि आउँछ यसो छुँदाखेरि, तर यो आउटडोर चाहिँ हुँदैन।
हजुर। ए इन्डोर मात्रै हुन्छ।
हजुर, हल्का अब तपाईँको आउटडोर भन्नाले यस्तो आँगनतिर रोप्ने चाहिँ होइन, यो यस्तो अब रेलिङतिर चाहिँ राख्नु सकिन्छ।
ए हजुर।
यो पनि अलिकति मैलाहरू भयो भने चाहिँ ड्यामेज भइहाल्छ फेरि यो।
मैले तपाईँलाई एउटा कुरा यसको अलिकति सोध्न बिर्सेँ थोरै, ल मैले थोरै जोडेँ।
हजुर हुन्छ।
जस्तो यो अर्किडहरू होइन, कतिको हावापानीसम्म हुनसक्छ?
हजुर, हावापानी भन्दा पनि कस्तो हुन्छ भने तपाईँको यसलाई धेरै तातो अब जस्तै अब झापातिर अब त्यही हुँदैन यो है। हाम्रो पहाडी इलाका जति चिसो भयो त्यति राम्रो यो।
यसलाई चाहिँ हजुर
हजुर, तैपनि अब 26 देखिको 27 डिग्रीमा चाहिँ यो हुन्छ, मजाले हुन्छ।
त्यतिसम्म चाहिँ हुन्छ।
अब कस्तो हुन्छ भने तपाईँको यसमा पनि धेरै हुन्छ। अब हाम्रोमा त हल्का यो टेम्परेचर मिल्छ कि यहाँ चाहिँ हल्का त्यति चिसो पनि होइन तातो पनि ठिक्क टेम्परेचर भएकोले गर्दाखेरि फुल चाहिँ छिटो फुल्छ, अब राम्रो हुन्छ।
हजुर हजुर
तर यसको अझै चिसोमा चाहिँ अझै कलर फर्मेसनहरू राम्रो हुन्छ।
अझ चिसोमा चाहिँ हजुर।
चिसोमा चाहिँ टाइम लाग्छ फेरि, जस्तै 4 वर्षमा फुल्ने छ भने 5 वर्षमा पनि लाग्छ
ए तर जस क्वालिटी चाहिँ त्यहाँ राम्रो निस्किन्छ फेरि।
क्वालिटी चाहिँ। हजुर, क्वालिटी चाहिँ त्यसमा आउँछ। यसको नेचुरल कलरहरू भयो, यसको फुलको फर्मेसनहरू चाहिँ तैपनि यतिको राम्रो हो, धेरै राम्रो नै।
हजुर राम्रो छ नि, हेर्दाखेरि चटक्क परेको छ है।
हजुर, यतिको फर्मेसन चाहिँ आएको हो।
हजुर हुन्छ, हामी तपाईँको अर्को पनि हेरौँ न है।
ए हस् हुन्छ।
अनि यो व्यवसाय गर्दा जोखिम चाहिँ कतिको छ?
जोखिम त अब कोही कोही बेला हुन्छ, अब जस्तै सिजनेबल फुलहरू हुन्छ है, अब तैपनि अब सेल गर्नुलाई त्यस्तो गाह्रो छैन।
हजुर त्यस्तो गाह्रो छैन।
हजुर, क्वालिटीमा चाहिँ जानु पर्यो, त्यस्तो हुँदैन।
दिक्क दिक्क लाग्ने अवस्था हुन्छ कि हुँदैन कहिलेकाहीँ चाहिँ? हुन्छ नि त्यसै विरक्त लाग्ने खालको नि।
यो त केटाकेटीसँग खेलेको जस्तो त्यस्तो हुँदैन। यो त केटाकेटीसँग खेलेको अब सानो केटाकेटीसँग जस्तै हुन्छ क्या। अब जस्तै अब हाम्रो चाहिँ सिजनेबल फुलहरू बेसी गर्छौँ।
हजुर हजुर।
जस्तै अब यो हजुर, यो त पर्मानेन्टमै पनि गनिन्छ, यो त साइकलम्यान भन्छ, योहरू चाहिँ पर्मानेन्टमै गनिन्छ।
यो सबै सिजनेबल हो? हजुर निकै राम्रो राम्रो फुलेको रहेछ।
हजुर, योहरू
यो कतिको महँगो छ यो?
यसको चाहिँ अलिकति महँगै छ। अब योहरू हामीले कताखेरि चाहिँ 350हरूसम्म सेल गर्छौँ।
लगभग यो कति जति पर्छ यसलाई? 350सम्म।
हजुर, 350हरूसम्मले।
हजुर
अब यसको सानो सानोहरू त हामीसँग सेल भइसक्यो।
हजुर
अब जस्तै अब योहरू सबै अब सिजनेबल फुलहरू हो। यो चाहिँ हाम्रो यतातिर भएकोहरू।
हजुर। जस्तै यो सिजनेबल यो के हो, यो के नामको हो यो चाहिँ?
यो चाहिँ भ्यारिज भन्छ, प्रेमुला।
हजुर
यो चाहिँ ड्रप भेराइटीमै फुल्छ, यसमा पनि विभिन्न कलर हुन्छ।
यो कहिलेतिर फुल्छ यो चाहिँ?
यो चाहिँ अब माघतिर स्टार्टिङ हुन्छ।
ए माघतिर स्टार्टिङ हुन्छ भनेपछि एक सिजन फुल्छ फेरि सिद्धिन्छ।
हजुर, यो चाहिँ होइन पर्मानेन्ट, यसको बोट बसिरहन्छ।
यो चाहिँ पर्मानेन्ट नै हो?
हजुर, यो बसिरहन्छ।
हजुर। ए
अब जस्तै यतापट्टिहरू भयो, यो हाम्रो रेनन क्लस भयो है, यो रोज जस्तै यो त एकदम मन पराइदिएको फुल यही हो अहिले।
हजुर यो चाहिँ ए यो पनि माघतिरै फुल्ने हो?
हजुर हजुर, यो माघतिरै हुन्छ। हाम्रो फर्स्ट लट चाहिँ हाम्रो लगभग यतिखेर फुल्थ्यो, यतिखेर लगभग सबै सेल भइसक्यो। यो चाहिँ हाम्रो सेकेन्ड लट हो।
कतिको महँगो छ यो?
यसको चाहिँ महँगै पर्छ। अब लगभग यतिको पनि हामीले अब 200हरूसम्मले अब चलाउँछौँ योहरू।
ए यतिको यो एउटा पटको नि अहिले यतिको हुन्छ।
हजुर, 200। अब अलिकति फुलेपछि त्यही 250, अब 200 हेरेर अब क्वान्टिटी अनुसारले हुन्छ है, होलसेलरहरूलाई अब त्यो अनुसारले चलाउँछौँ।
हजुर।
तर योहरू चाहिँ हाम्रो सबै साकाटाको जापानबाटै आउँछ। यसको चाहिँ अब इन्डिया भएर आउँछ है, प्याकेटमा आउँछ अचार सिडको।
ए ए ए हजुर।
सिडलाई चाहिँ हामी जर्मिनेसन यहीँ गराएर चाहिँ यी प्रोडक्सन चाहिँ अनि त्यही अनुसारले मात्रै यति सस्तोमा हुन्छ, नभए महँगै पर्छ योहरू चाहिँ।
काहीँ काहीँ चाहिँ यो निकै महँगो पनि बिक्री वितरण गरेको छ भन्ने सुनिन्छ।
होइन, यो हुन्छ तपाईँको यो 400 रुपियाँदेखि 500 रुपियाँसम्म पनि बेच्नुहुन्छ यो
त्यसरी जस्तो उम्रिँदैको हुन्छ नि, जस्तो मानौँ न अब योभन्दा सानो हुन्छ नि कुनै कुनै यस्तो खालको हो यो पनि 400-500 लिनुहुन्छ कतिले?
उम्रिँदाको चाहिँ। हजुर, यतिको। हजुर, यो साइड। हजुर, होइन, यो चाहिँ हाम्रो कस्तो हुन्छ भने दर्जनको हिसाब हुन्छ त्यतिखेर चाहिँ।
होइन, कतिपयले त महँगो लिनुहुन्छ भन्ने कुरा पनि सुन्न आयो कि।
होइन, कति ठाउँमा आउँछ। अब तपाईँको कति हुन्छ भने मेन जग्गामा आइ नपुग्नु भएर चाहिँ महँगो हुन्छ क्या।
हजुर।
जस्तो अब यहाँबाट जानुहुन्छ अर्को नर्सरी, अब अर्को नर्सरी अर्को नर्सरी हुँदा रोटेसन हुँदा चाहिँ महँगोमा परेको मात्रै हो। लगभग नभए अब यो खालके हामीले सबै दर्जनकोहरू अब 500 रुपियाँ दर्जनहरू गरेर है, यसको 500-600 रुपियाँ दर्जन गरेर।
हजुर। ए ए
तर हाम्रोमा चाहिँ तपाईँको लोकल हुँदैन, सबै F1 मात्रै हुन्छ, सर्ट हाइटमा हुन्छ।
ए लोकल चाहिँ हुँदैन। हजुर।
हामी लोकल प्रोडक्सन चाहिँ गर्दैनौँ।
ए ए अब जस्तो यो तपाईँसँग अरू यतापट्टि पनि सिजनेबल नै हो यिनीहरू?
हजुर, यतापट्टि पनि सिजनेबलहरू नै छ।
हजुर। ओ त्यो निकै।
यो चाहिँ जस्तै साइकलम्यानको अघि तपाईँले देख्नुभएको योहरूको चाहिँ त्यसकैहरू हो योहरू पनि।
हजुर। ए यो चाहिँ त्यसकै हो।
हजुर, अब जस्तै हाम्रो पनि यसलाई राख्छौँ, पहिला सेट गराउनलाई चाहिँ हामी बिरुवालाई चाहिँ भुइँमा रोपेर मसिनो बिरुवालाई यो ग्रिन नेट चाहिँ लाउनै पर्छ फेरि।
ए हजुर। अनि बाहिर लाउनु पऱ्यो यो।
यो चाहिँ टेम्परेचर बेसी हुँदाखेरि घाम लाग्दाखेरि चाहिँ अब यो लगाइदियो भने चाहिँ एकदम यसमा भोलिपर्सि हामी फुल फुल्दाखेरि पनि यो लगाइदिन्छौँ, डाइरेक्ट सनलाइट पनि परेन नि त, नभए त डिस्कलर फुल छिटो डिस्कलर हुन्छ।
हजुर। ए ए हजुर।
अनि यो ग्रिन नेट चाहिँ अनिवार्य छ हाम्रो लागि त यहाँ।
अनिवार्य छ है।
हजुर
यो माथि लाउनु भएको छ नि, यो चाहिँ तातो हुने खालको कि कस्तो नेट हो यो?
हजुर, यो चाहिँ लगभग यसले चाहिँ तातो नै दिन्छ।
ए यसले चाहिँ तातो दिन्छ।
हजुर,
ए हजुर। यतापट्टि यो राम्रो फुलेको छ नि, यो के हो यसको नाम?
यो हजुर पोन्सेटिया हो।
ए ए हजुर, निकै राम्रो फुलेछ है।
हजुर, यताबाट आउनुभयो हुन्छ नि, यताबाट।
ए हुन्छ ल, ठिक छ। यो तपाईँले नि अब यसरी काम गर्दै हुनुहुन्छ है, अब मलाई चाहिँ एउटा कुरा के पनि चासो लाग्छ भने नि, तपाईँ एकैचोटि यति सफल पनि पक्कै हुनुभएको होइन, दुःख गर्नै भएको छ होइन?
हजुर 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 हजुर, होइन दुःख। हजुर
सुरुमा तपाईँले जब यो व्यवसायमा लाग्छु भनेर अरूकोमा जागिर खाँदा खाँदै आफूले काम थाल्नुभयो नि,
हजुर हजुर।
कति इन्भेस्ट गर्नुभयो सबभन्दा सुरुमा भन्न मिल्छ?
इन्भेस्ट त गर्दा यस्तो हो सर, अब फुल अब घरको लागि मात्रै रोपिन्थ्यो है।
हजुर,
अब त्यसरी गर्दाखेरि हामीले स्टार्टिङहरू त्यो 30,000देखिको स्टार्टिङ गरेको, त्यतिले मात्रै हो।
जम्मा 33,000को स्टार्टिङ।
अब त्यसलाई त कस्तो भने अब 30ले अब महिनामा गरियो है, त्यतिखेर अब प्रोडक्सन अब ठिकै ठिकै प्रोडक्सन हुन्थ्यो, अब सेल गरिन्थ्यो, अब व्यापारीसँग पुगेको थियौँ न, अब यहीँ आउने लाने गर्थ्यौँ, मार्कामा पनि परेको थियौँ हामी त्यतिखेर हल्का, अब कसरी सेल गर्ने के गर्ने भन्ने पनि धेरै आयो त्यतिखेर, कठिनाइहरू आयो है।
हजुर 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 हजुर।
तैपनि त्यसलाई पार गरेर जे होस् आजको यतिमा चाहिँ आयौँ हामीले। अब जस्तै 30बाट अब 10 आयो होइन, 10मा त्यसलाई पनि त्यही इन्भेस्ट गरेर त्यो अनुसारले चाहिँ हामी अब जे होस् आयौँ भनौँ न अहिले।
यो जस्तै यो संरचनाहरू बनाउनु भएको छ है, यो संरचना अनि जस्तो अब यो बिउहरू पनि अत्यन्तै महँगो हुँदो रहेछ होइन?
हजुर हजुर हुन्छ।
अहिले हाराहारी जस्तो हुन्छ नि, वार्षिक टर्नओभर के कति हुँदैछ लगभग अनुमानित?
अब तपाईँको यस्तो हुन्छ, अब वार्षिकहरूमा पनि अब त्यति साह्रो क्यालकुलेसन पनि अब हुँदैन है, अब कोही कोही बेला गर्नु त गरिन्छ, तैपनि अब हामीले मजाले गर्नु सक्दाखेरि लगभग हाम्रो अब मन्थलीहरू है एकदेखिको उकालै हुन्छ, एक घरमै बसेर 1 लाखदेखिको उतै हुन्छ, कमाउन सकिन्छ।
ए यहाँ घरमै बसेर पनि त्यति चाहिँ गर्न सकिन्छ, त्यति कमाउन सकिन्छ भनेपछि विदेश किन जाने त होइन?
हजुर विदेश अब जे होस् अब विदेश गएर पनि दुःख गर्नै पर्ने हो है। अब आफ्नै परिवारसँग बसेर है यतिको काम गर्दाखेरि लजाउनु चाहिँ भएन, मेन त्यही हो।
हजुर,
अब माटो गर्नुपर्ने हुन्छ, कोही कोही बेला अब काँडा पस्छ, हरेक थोक पस्छ होइन, अब लजाउनु ओर्नु अब मोलछोल अब त्यस्तो चाहिँ भन्नु पाएन।
काम गर्न सक्नु पर्यो।
काम गर्नु अब यो व्यवसायले गर्दा तपाईँको के हुन्छ भने अब हाम्रो अनलाइन पनि बेसी जान्छ है, अनलाइन पनि छ, अब अनलाइनबाट टिकटकको मात्रा पनि धेरै जान्छ।
हजुर, के छ तपाईँको आइडी?
अंश नर्सरी हाउस छ।
ए अंश नर्सरी हाउस, नर्सरी हाउसकैबाट नर्सरीबाटै गर्नुभएको छ।
हजुर हजुर, लगभग हामीले अनलाइनै मात्रै गरेको पनि लगभग 2 वर्षहरू त लगभग भइसक्यो है।
प्रायः अनलाइन नै ज्यादा डिमान्ड हुन्छ होला है?
अनलाइन हजुर, अनलाइन यस्तो पनि भयो, अब अनलाइन पनि भयो, अब मेन क्वालिटीमा राम्रो क्वालिटी दिनु सक्यो भने चाहिँ जस उहाँहरूलाई पनि यहीँबाट फुल लैजाउँ भन्ने चाहिँ हुन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि म पनि के भन्छु, जति पनि व्यवसाय गर्ने इच्छुक हुनुहुन्छ है उहाँहरूलाई त्यो क्वालिटीमा जानु भन्छु क्या।
हजुर,
क्वालिटीमा गइयो भने त्यो लङ लास्टिङ छ।
क्वान्टिटीमा नजाउँ क्वालिटीमा जाउँ होइन?
हजुर, क्वालिटीमा चाहिँ जाउँ। अब तपाईँको धेरै क्वान्टिटीमा म बनाउँछु यता त्यता गर्छु भन्दा क्वालिटीमा डाउन हुइँदो रहेछ, बरु ठिक्क गर्ने क्वालिटीको दिने, त्यसले गर्दाखेरि राम्रै छ यसो गर्दाखेरि।
हजुर, आफूसँग भएकोलाई मसँग छ भन्ने, बरु छैन भने छैन भन्ने।
हजुर, तर अब हाम्रो चाहिँ के हुन्छ नि क्वालिटीमा चाहिँ लगभग फेल खाइँदैन, किनभने हामी जति छ अब लोकल सिडको प्रोडक्सन कहिले गर्दैनौँ, हामी जति छ इन्डियाबाट ल्याउँछौँ प्याकेट चाहिँ इन्डियाबाट जानुपर्ने हुन्छ हामीले सिडहरू ल्याउँदाखेरि।
हजुर हजुर
अब कोही कोही बेला अब हुन्छ जर्मिनेसन हुँदैन पनि, अब कोही बेला हुन्छ पनि है, त्यो पनि अब कस्तो भने सिडमा एक्सपायर डेट हालिदिएको हुँदैन, त्यसले गर्दाखेरि अब सिड जर्मिनेसन गर्नु चाहिँ अलिकति गाह्रो त्यति मात्रै हो। अब टेम्परेचर मिल्दैन है, तैपनि अब त्यो अनुभव भइसक्यो।
ए हजुर,
लगभग हामीले पहिला त 1000 सिड ल्याउँदाखेरि 50वटा उम्रिँदा पनि खुसी हुन्थ्यो पहिले चाहिँ है, तर अब त्यो अब घरमा बेचिन्थ्यो यता।
पहिले चाहिँ हजुर
अब अहिले चाहिँ जस गर्दाखेरि लगभग हामीले 1000 सिडमा पनि 700-800 जर्मिनेसन गर्ने चाहिँ भइयो।
त्यति आइडिया भइसक्यो गर्दा गर्दै है।
हजुर, त्यति आइडिया चाहिँ भइसक्यो हजुर। अब किनभने अब 100% जर्मिनेसन त हुँदैन, जस अब 50% भन्दा अलिकति बेसी जर्मिनेसन चाहिँ हुन्छ।
हुन्छ है।
हजुर
तपाईँको यो अलिकति भित्र रहेछ, तपाईँको के छ सेल्स काउन्टर बाहिर बाटोको छेउमा छ,
हजुर, सेल्स चाहिँ हजुर माथि बाटोमा छ, हाइवे मेची हाइवेमै पर्छ, मेची राख्छौँ।
हामी हेर्न सक्छौँ नि है?
हुन्छ, हस् हुन्छ, आउनुहोस्। यो चाहिँ जुन अघिको हामीले जुन टिस्यु कल्चरको सिमिडियम देख्यौँ है, यो चाहिँ हाम्रो लोकल हो, लोकल हजुर।
हजुर, ए यो चाहिँ लोकल। हजुर
अब लोकलको चाहिँ के हुन्छ नि, यो पत्ताको केसरै सानो हुन्छ, त्यो भएर पनि चिनिन्छ अर्केटमा चाहिँ।
हजुर, ए यो अलिकति लोकल चाहिँ थोरै लुते लुते पाराको।
हजुर, यो पाराको हुन्छ है। जस्तै अब तपाईँहरूलाई यहीँनिर हेर्दाखेरि पनि अब यसको बोट र अलिकति अन्तरमा अब योहरू चाहिँ हाम्रो अस्ति जुन ड्यामेज भएको अर्केटहरू है, तैपनि यो अर्केट त हतपत ड्यामेज चाहिँ भइहाल्दैन।
हजुर हजुर,
लगभग यसलाई कति माटोले किल्चेर ढुङ्गाले किल्चेर पनि लगभग यो हामीले 150वटा मात्रै 30वटा जस्तो यो लाइनको चाहिँ झिकेको छु, ड्यामेज भएको यो चाहिँ, यो मरेको होइन, यो चाहिँ सबै अस्ति पहिरोले गर्दाखेरि ड्यामेज भएर यी कति अब बल्बहरू चुडिएर पनि यहाँबाट पनि यी नयाँ ब्रान्चेसहरू स्टार्ट हुँदैछ फेरि अब।
ए हजुर, ए यो पहिरोले थिचेर चाहिँ ड्यामेज भएको हो। ए हजुर हजुर, ए रिकभर हुन्छ यो।
हजुर, अर्केट चाहिँ त्यति साह्रो अब ड्यामेज भइहाल्दैन, अब अलिकति ड्यामेज हुने चाहिँ ओभर वाटरिङको कारणले हो, अनि पानीको मात्रा चाहिँ एकदम कम हाल्नुपर्छ।
ए हजुर हजुर, अहिले पानीको सिजन पनि छैन, त्योभन्दा बाहिर राखिदिनु भएको छ अहिले।
हजुर, यो चाहिँ बाहिर, यो चाहिँ किनभने अब यसलाई भित्र हाल्दाखेरि त अब यसको मसिनो ब्रान्चेसहरू आउँदैछ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले बाहिर अब यो स्टेप स्टेपबाटै आउँछ यो।
हजुर,
अब यसले फेरि अर्को साल झन् राम्रो आउँछ, त्योभन्दा राम्रो हुन्छ, किनभने यसको त तिनवटा चारवटा अब यो बल्बहरूबाट हामीले यो पत्तालाई यसो सफा गरिदिउँ नि त, अब यसले त दुईवटा तिनवटा सुट गर्छ यो चाहिँ।
ए हजुर, ए अर्को साल चाहिँ। हजुर, ए हजुर, हुन्छ, हामी तपाईँको सेल्स काउन्टर कहाँ छ त्यो पनि हेरौँ है।
ए हस् हुन्छ।
बाटोभन्दा अलिकति तलतिर रहेछ है घर।
हजुर, हाम्रो अलिकति यो चाहिँ अब यहाँनिर सेलको लागि चाहिँ त्यहाँनिर छ।
ए सेल्स काउन्टर त्यो।
हजुर, पहिला स्टार्टिङ गर्दा चाहिँ छतमा थियो मेरो यहाँ।
ए ए माथि छतमा
हजुर, फर्स्ट स्टार्टिङ गर्दाखेरि चाहिँ यहाँ छतबाट माथि थियो।
भनेपछि 35,000को लगानी चाहिँ यो माथि थियो।
हजुर,
अहिले अलिअलि नाफा जोडिँदै थोरै नाफा कमाउँदै होइन।
नाफा जोडिँदै है त्यसलाई अब जति छ अब त्यसलाई प्लस गर्दै गरेर अब इन्भेस्ट पनि गर्नुपर्ने हुन्छ।
हजुर
कति अब त्यो बेच्यो लग्यो फेरि सक्यो भने चाहिँ अब हुँदैन।
हजुर
अब त्यसलाई नै प्लस गर्दै गएर चाहिँ हामीले अहिले यो चाहिँ हाम्रो मेन मेची हाइवेमै पर्छ यो चाहिँ ठ्याक्कै।
हजुर, ठ्याक्कै हाइवेमा पर्ने रहेछ है।
हजुर, ठ्याक्कै यो चाहिँ अब यताबाट इलामबाट आउँदाखेरि भयो, इलामबाट यताबाट अब फिकल झापाबाट आउँदाखेरि चाहिँ यहाँनिर ठ्याक्कै भेटिन्छ।
यतापट्टिबाट इलामबाट आइयो होइन। हजुर। ए चट्ट बोर्डहरू राख्नु भएको रहेछ है, चिटिक्क बनाउनु भएको रहेछ, राम्रो रहेछ है।
हजुर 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 हजुर।
भित्र जाउँ न एकचोटि है।
ए हुन्छ, हस् आउनुहोस् न।
ल
ठिक छ। अँ भर्खर ए ल ए हस् नमस्ते।
ए यतापट्टि चाहिँ जे होस् तयारी।
हजुर, यो चाहिँ हाम्रो हजुर यहाँ चाहिँ अब तल प्रोडक्सन गरेर यहाँ चाहिँ सेलको लागि त्यही राख्नेहरू यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ सेलको लागि।
हजुर हजुर। ए हजुर, जस्तो मैले तपाईँलाई यतापट्टि देखाएँ है, यो जस्तै यो गमला छ नि, अब यसलाई गमलै भन्नु होला होइन, गमलै हो।
हजुर हजुर
यसरी यो तयार भयो नि, यसलाई कतिसम्म बिक्री हुन्छ, यो के छ मार्केट यसको?
हजुर। यसको चाहिँ हाम्रो के छ भन्दा अब यो गमला चाहिँ जाँदैन, जस्तै अब यो पोलीहरूको हुन्छ नि, यो 150 रुपियाँहरूसम्म जान्छ, 150हरूले जान्छ योहरू।
हजुर हजुर। ए यो गमला चाहिँ दिनुहुन्न?
गमला दिदिउँ न हाम्रो पोलीमा हुन्छ।
यो चाहिँ किन मदर प्लान्टको लागि बस?
अब मदर प्लान्ट होइन, यो चाहिँ गमला ह्याङ्गिङमा हो, यो चाहिँ हाम्रो उयसमा मात्रै, यो सबै पोलीमै छ।
ए पोलीमा, ए भित्र चाहिँ पोली रहेछ।
हजुर, पोली ब्यागमा।
हजुर। ए अनि परिवार सङ्ख्या कति हुनुहुन्छ?
अहिले परिवार सङ्ख्या चाहिँ एकजना उहाँ चाहिँ मेरो मिसेस है, ऊ अब उसले पनि जस अहिले त हामी दुवैजनाले नै धान्दैछौँ भनौँ न।
नमस्ते नमस्ते। ए दुईजनाले धान्दै हुनुहुन्छ है।
हजुर, अलिअलि अब कोही कोही बेला अब पटहरू गर्दा ओर्दा चाहिँ अब मान्छे लगाइन्छ, नभए त प्रायः हामी दुईजनाले नै।
हजुर, व्यस्त चाहिँ दुईजना एकदमै व्यस्त हुनुपर्छ है।
हजुर, व्यस्त त अब यसमा अब उठेकोदेखिको अब कोही कस्टमरहरू बिहानै आउनुहुन्छ, कोही कन्टिन्यू है, अब फुलहरू प्याकिङ गर्ने, अब हाम्रो चाहिँ ड्युटी नै यही हो, उठेकोदेखिको बेलुकासम्म नै अब पानीहरू हाल्ने ओर्ने, अब यता गर्ने ओर्ने, अब फुल यसो पेसा नै।
हजुर, अब मुख्य पेसा नै यही बनाउनु भएको छ होइन?
हजुर यही।
ए यतातिर यो सकुलेन्ट भेराइटी रहेछ होइन,
हजुर, योहरू चाहिँ अब प्रायः सकुलेन्टहरू, सकुलेन्ट चाहिँ अब पहिला हामीसँग थियो, सकुलेन्टको त अलिकति अब मार्केट डाउन छ, त्यसले गर्दाखेरि हामी सिजनेबल फुलमै नै बेसी फोकस छ अहिले। हजुर
सिजनेबलमा बेसी फोकस हुनुहुन्छ। ए यता यो सबै अहिले चाहिँ तयारी बिक्रीकै लागि।
हजुर, योहरू चाहिँ अब बिक्रीको लागि रेडी भएको तलबाट लिएर।
हजुर हजुर। ए यता पनि अर्किडहरू रहेछ है।
हजुर, अर्किडहरू छ, यो चाहिँ हामीले कतिवटालाई अब सेलको लागि पनि अब कति सानो पनि बिरुवा खोज्नुहुन्छ है, अनि त्यसले गर्दा योहरू सेलको लागि पनि राखेको छौँ हामीले।
हजुर। ए सानोहरू पनि राखिदिनु भएको छ।
हजुर, अब यसमा त लगभग निकैमा यसमा त्यो आइडीहरू पनि थियो, लगभग सबै त्यो मार्करले मेटेको छ कि यो चाहिँ, नभए यसमा कतिवटामा यहाँ कोड नम्बर पनि थियो थिनु चाहिँ।
हजुर। ए यो अब यसरी तपाईँ अब अर्किडहरू सबै पारीबाटै ल्याउनुपर्छ भन्नुभयो होइन, इन्डियाबाटै।
होइन, यो त हामीले इन्डियाबाट नै। हजुर, चुनौती त तपाईँको अब ल्याउँदाखेरि त अब कस्टमरले पक्रिदिने पनि हुन्छ कति त है।
कतिको चुनौती छ?
अब त्यो फेरि हामीले यो भेराइटीलाई चाहिँ उताबाट ल्यायौँ भने कामै छैन, फेरि नयाँ भेराइटीको लागि चाहिँ हामीले इन्डियै जानुपर्छ।
हजुर, इन्डिया नै जानुपर्छ है यो।
हजुर, तर अब चाहिँ हामीले फ्लासमा चाहिँ ल्याउनु थालेकोले गर्दाखेरि अब लगभग लगभग हामीले यहीँ प्रोडक्सन चाहिँ अर्को पालिदेखि चाहिँ हामी फ्लास पनि यहीँ उपलब्ध गराउँछौँ।
ए यहीँबाट गराउने भने त्यो मानसिकता पुगिसक्नुभयो तपाईँले।
हजुर, यहीँबाट। हजुर
यो यसरी अब यो व्यवसाय गर्नुहुन्छ नि, नेपाल सरकारलाई अब तपाईँले दर्ता गर्नुभएको छ, मजाले कर तिर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, कर।
मैले तपाईँलाई बुझ्न खोजेको कुरा चाहिँ तपाईँले कर तिर्नु भएको छ, तपाईँले यति स्वदेशमै केही गरिरहनु भएको छ, तपाईँ वास्तविक कृषक होइन, फुल व्यवसायी कृषक जे भने पनि अब कृषि पेसासँग सम्बन्धित कुरा हो यो।
हजुर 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 हजुर
नेपाल सरकारबाट पाउने सेवा सुविधा छ नि, जस्तो अहिले त टोल टोलमा सिंहदरबार छ भने तपाईँले महसुस गर्न पाउनु भएको चाहिँ छैन?
हजुर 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 छ, जस्तै छ त्यो, किनभने यो चाहिँ हाम्रो 50% लागतमै बनिएको यो चाहिँ।
ए यो चाहिँ हजुर।
हजुर, त्यो तलको ट्रसको जति छ त्यो चाहिँ आफ्नै व्यक्तिगतमै खर्चमा बनाएको है।
ए हजुर।
यो चाहिँ लगभग हाम्रो एक वर्ष पनि भएको छैन होला, यो चाहिँ 50% लागतमै बनाएको यो चाहिँ।
ए भनेपछि जे होस् तपाईँले कृषकका लागि सरकार छ भन्ने महसुस चाहिँ गर्न पाउनु भएको छ।
हजुर, अब यस्तो पनि भयो, काम गर्नेलाई उहाँहरूले दिनु पनि भएको छ, नदिनु भएको होइन, दिनु पनि भएको छ। त कतिले त अब देखाउने मात्रै, तर अब फुल व्यवसायमा नै नजाने भयो क्या। अब अनुदान खानेमा प्रोसेसले गर्दाखेरि पनि धेरै चुनौती पनि आएको हो यो चाहिँ।
हजुर हजुर।
अब किनभने अनुदान चाहिँ दिएको हो, तर उनीहरूले काम गर्दैन क्या, एकताल देखाएको जस्तो गऱ्यो, अब त्यो गोजी भर्ने काम मात्रै भएकोले गर्दाखेरि पनि यो मान्छेले कति पाइन भने, तर पाउने त हामीले फुल पुष्प खेती गर्नेले टोटल्ली पाएकै छौँ।
हजुर हजुर हजुर।
सबैले पाउनु भएको छ है।
पाएकै छौँ त्यो चाहिँ।
हुन्छ, अब लगभग हामी निकै लामो पनि बोलिसकियो है।
हजुर
तपाईँको चाहिँ व्यवसाय हेरियो, तपाईँको व्यवसाय देखाइयो होइन।
हजुर
के छ हाम्रो दर्शक श्रोताहरूले यो भिडियो हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
हजुर। होइन, उहाँहरूलाई चाहिँ म के भन्छु भने अब मेन भनेको अब फुल मात्रै भएर हुँदैन, क्वालिटीमा पनि है।
हजुर।
अब क्वालिटीमा चाहिँ अब फुल लिँदा पनि अहिले त प्रायः अनलाइनले गर्दाखेरि प्रायः क्वालिटीमै जानुभएको छ सबैजना।
हजुर।
अब फुलको त यो क्वालिटीको त यो क्याटेगोरीमा फुल छ भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि थाहा भइसकेको छ अहिले, त्यो ज्ञान चाहिँ भइसक्यो उहाँहरूलाई पनि।
हजुर।
किनभने यस्तो हुन्छ, कोही फुलमा अब सानो फुल लगाएको छ, झपाक फुल, यो फुल त यहाँ यसरी फुल्यो त भन्दाखेरि चाहिँ कुन त भन्दाखेरि क्वालिटीमा, अब नर्मल क्वालिटीमा भनेको जस्तो फुल फुल्दैन, अब क्वालिटीमा जाँदाखेरि फुलको मात्रा चाहिँ एकदम बेस्ट नै पाइन्छ।
हजुर। हजुर। हुन्छ, तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न।
मेरो 9862668875।
हजुर। त्यहाँ सम्पर्क गर्दाखेरि तपाईँलाई।
हजुर, त्यसमा तपाईँले वाट्सएपबाट पनि कन्ट्याक्ट गर्दा भयो है।
हजुर। हजुर।
यसमा चाहिँ डाइरेक्ट हाम्रो कन्ट्याक्ट पनि लाग्छ।
हजुर।
नभए अब जस्तै टिकटक आइडीमा अंश नर्सरी हाउस भनेर पनि फलो गर्दा पनि हुन्छ, हाम्रो त्यसमा पनि छौँ, त्यसबाट पनि तपाईँले एड गर्दा हुन्छ हामीलाई।
हजुर। हस्, समय दिनुभयो, धन्यवाद।
हस्, हुन्छ, हस्, नमस्कार।